तिमी जान्छौ भने तिम्रा यादहरू पनि सँगै लिएर जाऊ। तिमी जान्छौ भने तिम्रा यादहरू पनि सँगै लिएर जाऊ। मलाई मेरो जिन्दगी पहिलाको जस्तै दिएर जाऊ। मलाई मेरो जिन्दगी पहिलाको जस्तै दिएर जाऊ। हजुर नमस्ते, नमस्कार। साथमा साहित्य अभिवादन छ। म जीवन बिक सदा बसाइझैँ फेरि पनि मुक्तक ल्याएर उपस्थित भइसकेको छु। यतिखेरको बसाइमा मुक्तक लेखेर पठाउनु भएको छ शिखर नगरपालिका 4 डोटीका मित्र रिदम सानुले। म उहाँका मुक्तकहरूलाई वाचन गर्दैछु, अन्त्यसम्म सुनेर साथ दिनुहोला। घम्टो ओढी सिन्दुर लगाऊ खुसी भएर। घम्टो ओढी सिन्दुर लगाऊ खुसी भएर, तिमी कति पनि नडराई जाऊ खुसी भएर। घम्टो ओढी सिन्दुर लगाऊ खुसी भएर, तिमी कति पनि नडराई जाऊ खुसी भएर। अब उसैलाई नै सबथोक सम्झिएर प्रिय, अब उसैलाई नै सबथोक सम्झिएर प्रिय, अङ्गालोमा बाँध हात समाऊ खुसी भएर, घम्टो ओढी सिन्दुर लगाऊ खुसी भएर।
जोडेको नाता तोडेर गयो, जोडेको नाता तोडेर गयो, पराईको घुम्टो ओढेर गयो, पराईको घुम्टो ओढेर गयो, जोडेको नाता तोडेर गयो, पराईको घुम्टो ओढेर गयो, पराईको घुम्टो ओढेर गयो, जोडेको नाता तोडेर गयो।
हेर्दा हेर्दै तिम्रो माया बाडिएको थाहा पाए। हेर्दा हेर्दै तिम्रो माया बाडिएको थाहा पाए, पराईसँग त्यो मन साटिएको थाहा पाए। हेर्दा हेर्दै तिम्रो माया बाडिएको थाहा पाए, पराईसँग त्यो मन साटिएको थाहा पाए। दुश्मनले पनि खुसी हुने मौका पाएका थिए, दुश्मनले पनि खुसी हुने मौका पाएका थिए, जबकि तिमी मदेखि टाढिएको थाहा पाए। हेर्दा हेर्दै तिम्रो माया बाडिएको थाहा पाए। धेरै धेरै धन्यवाद रिदम सानुलाई, निकै मार्मिक मुक्तकहरू लेखेर मेरो आवाज मार्फत प्रसारण गर्ने मौका दिएकोमा। आशा छ आउने दिनहरूमा पनि तपाईँको साथ सपोर्ट यसरी नै पाइरहनेछु र अहिलेसम्म सुनेर साथ दिनुहुने तपाईँहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँहरू पनि गजल मुक्तकहरू लेख्नुहुन्छ र मेरो आवाज मार्फत प्रसारण गर्न चाहनुहुन्छ भने मलाई कमेन्ट बक्स अथवा इनबक्स मार्फत आफ्नो नाम ठेगाना सहित लेखेर पठाउन सक्नुहुन्छ। तपाईँहरूले पठाएका मुक्तक गजलहरूलाई मैले यताबाट जस्ताको तस्तै आवाज दिने प्रयास गर्नेछु। यो जानकारी तपाईँहरूमाझ गराउँदै आजलाई भने बिदा हुन्छु। नमस्ते, शुभ दिन।